संसद र संसदीय समिति निर्वाचनसँग सम्बन्धित कानून बनाउन व्यस्त भए पनि चुनावको वातावरण बनाउन शीर्ष नेतृत्व गम्भीर बनेन। दलीय भागभण्डाका आधारमा निर्वाचन आयोगमा 3 आयुक्त सिफारिस। स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाएको 3 साता बितिसक्दा समेत मन्त्री परिषद बैठकको एजेन्डा बन्न सकेन। राजनीतिक तहमा छलफलपछि मात्र आवश्यक प्रक्रिया अगाडि बढाइने। राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFP द्वारा झापा र मोरङमा रहेका भुटानी शरणार्थीलाई दिँदै आएको खाद्यान्न सहयोगमा कटौती, वृद्धवृद्धा, बालबालिका र अशक्त समस्यामा। कट्टरपन्थी इस्लामिक आतंकवादीलाई अमेरिका प्रवेशमा रोक लगाउने नयाँ नीति सार्वजनिक। र 15औं संस्करणको आहारा र गोल्ड कप फुटबलको उपाधिका लागि आज मनाङ मर्स्याङदी र आयोजक सहारा क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संसदले निर्वाचन कसुर तथा सजाय विधेयकलाई हिजो पारित गरेको छ। यसै साता संसदबाट पारित निर्वाचन सम्बन्धी यो तेस्रो विधेयक हो। यसअघि संसदले निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक पारित गरेको थियो। यी तीन कानून बने पनि निर्वाचनका लागि सबैभन्दा महत्वपूर्ण विधेयकमा भने सहमति जुट्न बाँकी नै छ। राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिमा स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा निर्वाचित जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिएपछि मात्रै अर्को निर्वाचन गर्ने कि अवधि सकिनु अगावै निर्वाचन गरिसक्ने बाध्यात्मक व्यवस्था राख्ने भन्नेमा सहमति जुटेको छैन। संघीय, प्रदेश र स्थानीय तहमा गरी तीन तहको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी व्यवस्था गरेको संविधानले स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरेको छ। उपसमितिमै विचाराधीन राजनैतिक दल सम्बन्धी विधेयकमा पनि थ्रेसोल्ड सम्बन्धी व्यवस्थामा पनि सहमति जुट्न बाँकी नै छ। प्रमुख तीन दलका प्रतिनिधि राष्ट्रिय दल हुनका लागि समानुपातिक प्रणालीतर्फ कम्तीमा 3% मत प्राप्त गरेको र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको हुनुपर्ने गरी थ्रेसोल्ड राख्ने पक्षमा छन्। साना दलहरूको तीव्र विरोधपछि उनीहरू कम्तीमा 3% मत प्राप्त गरेको वा प्रत्यक्षतर्फ एक सिट जितेको हुनुपर्ने व्यवस्थाका लागि लचिलो बनेका छन्। निर्वाचन कानून पारित गरिसक्न प्रधानमन्त्री पुष्पकमल दाहालले तीन दलका शीर्ष नेताहरूको बैठकमा राखेको समयसीमा माघ 15 भित्र संसदमा पेश भएका 5 मध्ये 3 विधेयक पारित भएका छन्। तर तीन तहको निर्वाचनका लागि आवश्यक पर्ने 4 विधेयक भने संसदमा दर्ता हुने बाँकी छ। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी विधेयक मन्त्री परिषदको विधेयक समितिमा विचाराधीन छ।
संवैधानिक परिषदले निर्वाचन आयोगका रिक्त 3 आयुक्तका लागि पूर्व प्रशासकहरू नरेन्द्र दाहाल, ईश्वरी प्रसाद पौडेल र सुधीर कुमार शाहलाई सिफारिस गरेको छ। प्रधानमन्त्रीले छिट्टै स्थानीय चुनाव घोषणा हुने बताइरहेका बेला परिषदको हिजो बसेको बैठकले पूर्व सचिव द्वय झापाका दाहाल र स्याङ्जाका पौडेल तथा पूर्व सहसचिव रुकुमका शाहलाई सिफारिस गरेको हो। स्रोतका अनुसार प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रको भागबण्डामा उनीहरू सिफारिसमा परेका हुन्। दाहाल एमाले, पौडेल कंग्रेस र शाह माओवादी केन्द्रले रुचाएका व्यक्ति हुन्। परिषदले हिजै उनीहरूको नाम संसदीय सुनवाईका लागि संसद सचिवालयमा पठाएको छ। संसदीय सुनवाईबाट अनुमोदन भएपछि उनीहरू नियुक्त हुनेछन्। उनीहरूको नियुक्तिपछि आयोगले पूर्णता पाउनेछ। आयोगमा प्रमुख आयुक्त सहित 5 जना रहने प्रावधान छ। हाल प्रमुख आयुक्त अयोध्या प्रसाद यादव र आयुक्त इला शर्मा मात्र हुनुहुन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आवश्यक कानून बनिसकेपछि मात्र स्थानीय तह निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। नेपालका अनुसन्धानकर्ता, प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको राजधानीमा हिजो सुरु प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले वैशाख अन्त्यसम्ममा स्थानीय तहको निर्वाचन गर्ने गरी संसदबाट कानून पारितको प्रक्रियामा रहेको बताउनुभयो।
अब केही दिनभित्रै सबै निर्वाचनको निम्ति आवश्यक पर्ने कानुनहरू बनिसक्ने र अनि निर्वाचनको मिति घोषणा गर्ने काममा सरकार लागेको छ। र यो निर्वाचन तीनवटा गर्ने सन्दर्भमा मैले पटक पटक भनेको छु, एउटा निर्वाचन हामीले आउने वैशाखसम्म या ढिलोमा जेठको दोस्रो हप्तासम्म स्थानीय निर्वाचन हामीले गरिसक्नु पर्दछ। त्यसैको निम्ति सरकार गम्भीरताको साथ लागेको छ।
प्रधानमन्त्री दाहालले मधेसी मोर्चाले उठाएका माग संवादबाटै सम्बोधन गरेर आगामी माघभित्र तीनै तहको निर्वाचन मार्फत संविधान कार्यान्वयनमा जाने बताउनुभयो। परिस्थिति निकै जोखिमपूर्ण रहेको भन्दै दाहालले सरकार दक्षिणपन्थी अतिवाद विरुद्ध सधैँ सचेत रहेको उल्लेख गर्नुभयो।
देशबाट अतिवाद, चाहे त्यो दक्षिणपन्थी अतिवाद होस् या वामपन्थी अतिवाद, त्यसलाई सम्पूर्ण रूपले नियन्त्रण गर्न सम्भव छ।
तर हामीले जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरेर एउटा नयाँ युगको थालनी गर्ने संकल्पसहित हामी अगाडि आएका छौँ। खास गरिकन विस्तृत शान्ति सम्झौताको माध्यमबाट अनि संविधान सभाबाट संविधान बनाउने प्रक्रियाबाट अगाडि आएका सबै शक्तिहरू एक हुनुको मैले कहीँ कतै विकल्प देखेको छैन।
सरकारले दलहरूबीच राजनैतिक सहमति जुटाउन नसक्दा स्थानीय तह पुनः संरचना आयोगले बुझाएको प्रतिवेदनलाई कार्यान्वयनमा लान सकेको छैन। आयोगको प्रतिवेदन मन्त्री परिषदमा पुगे पनि सरकार त्यसबारे अनिर्णित रहेको छ। हिजो बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आयोगको प्रतिवेदनबारे चर्चा गरे पनि बैठकले त्यसलाई कार्यान्वयनमा लैजाने बारे निर्णय लिएन। प्रधानमन्त्रीले पुनः संरचनालाई लिएर जिल्ला जिल्लाबाट असन्तुष्टि व्यक्त भइरहेकाले त्यसबारे थप राजनैतिक छलफल आवश्यक रहेको बताउनु भएको थियो। सरकारका प्रवक्ता सञ्चार मन्त्री सुरेन्द्र कार्कीले राजनैतिक तहमा छलफलपछि मात्रै पुनः संरचना आयोगको प्रतिवेदनलाई मन्त्री परिषदमा पेश गर्ने निर्णय भएको बताउनुभयो। आयोगले 719वटा गाउँपालिका र नगरपालिका निर्धारण गर्नुपर्ने सुझावसहितको प्रतिवेदन गत पुस 22मा संघीय मामिला तथा स्थानीय विकास मन्त्रीलाई बुझाएको थियो। आयोगले प्रतिवेदन तयार भएको र प्रधानमन्त्रीले समय नदिएको भन्दै प्रचारबाजी गरेपछि दबावमा परेका प्रधानमन्त्री दाहालले प्रतिवेदन बुझ्न मन्त्रीलाई अघि सार्नु भएको थियो। 3 सातासम्म मन्त्रालयमा थन्किएको प्रतिवेदन बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पुर्याइएको हो। मन्त्रीपरिषदको एजेन्डा बनोस् भनेर प्रस्तावका रूपमा मन्त्रालयले प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा पठाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले बैठकमा प्रतिवेदनबारे सामान्य चर्चा मात्रै भएको बताउनुभयो। आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै त्यसबाट चुहिएका विषयबाटै कतिपय जिल्लामा आन्दोलन र सदनमा विरोध समेत सुरु भएको छ। असन्तुष्टिको स्वर बढ्दै गएको छ। प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा समेतले पुनःसंरचना प्रतिवेदनमा पुनरावलोकनको आवश्यकता देखिएको बताउँदै आउनुभएको छ। अर्कोतिर सरकारले मधेसी मोर्चालाई फकाउन नसक्दा निर्वाचनको तिथि घोषणा गर्न सकेको छैन। सार्वजनिक संविधान संशोधन नभएसम्म कुनै पनि निर्वाचन स्वीकार्य नहुने मोर्चाले अडान राख्दै आएको छ। मोर्चाले मधेसका जिल्लामा स्थानीय तहको संख्या कम भएको भन्दै आपत्ति जनाउँदै आएको छ। आयोगले स्थानीय स्तरमा राजनैतिक सहमति बिना जथाभावी ढंगले तराईका जिल्लामा पुनः संरचना गरेको समेत आरोप लगाएको छ।
नेपालमा रहेका पुराना 500 र 1000का भारू नोट साटिने हो कि होइन भन्ने अन्यलमा भारतले बैंकिङ तथा सरकारी प्रणाली बाहिर सामान्य नेपाली जनतासँग रहेको नोटको अनुमानित विवरण मागेको छ। गत साता राइसना डायलगमा भाग लिन भारत भ्रमणमा गएका परराष्ट्र मन्त्री प्रकाशरण महतसँगको भेटमा भारतीय पक्षले सर्वसाधारणसँग रहेका नोटको अनुमानित विवरण मागेको हो। नेपालले भने आफूले जनतासँग रहेका 500 र 1000का नोटको अनुमानित विवरण उपलब्ध गराउन नसक्ने जानकारी गराएको छ। दुई साता अगाडि यसै विषयमा वार्ता गर्न पुगेको नेपाल राष्ट्र बैंकको टोलीसँग पनि भारतीय पक्षले विवरण उपलब्ध गराउन आग्रह गरेको थियो। यसले गर्दा नेपालमा रहेका पुराना भारतीय नोट नसाटिने हो कि भन्ने अन्यल बढेको छ। जति पछि भयो त्यति अन्यल बढ्दैछ। किन त? कि नेपालले राजनैतिक रूपमा प्रभावकारी पहल गर्न सकेन कि त भारतीय पक्ष नोट साट्ने पक्षमा नै छैन। बैंकिङ प्रणालीमा रहेका भारतीय रुपैयाँ साट्न कुनै कठिनाई नभए पनि सर्वसाधारणसँग रहेको रकम के हुने हो अझै यकिन छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम WFP नेपालले सन् 2017 को सुरुवातसँगै नेपालमा रहेका भुटानी शरणार्थीलाई खाद्यान्न सहयोग घटाएको छ। आर्थिक अनुदानको चरम अभावका कारण खाद्यान्नको मात्रा घटाउन बाध्य भएको WFPले जनाएको छ। नेपालमा भुटानी शरणार्थीको संख्या अहिले 11,000 छ। WFPले हिजो विज्ञप्ति जारी गरी जोखिमपूर्ण अवस्थामा रहेका शरणार्थीका लागि भने खाद्यान्न सहयोगलाई निरन्तरता दिने उल्लेख गरेको छ। विज्ञप्तिमा वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति र एकल महिला सहितका बढी जोखिमपूर्ण अवस्थामा रहेका करिब 3100 शरणार्थीका लागि भने पूर्ण मात्राको खाद्यान्न उपलब्ध गराउने उल्लेख छ। WFPकी प्रतिनिधि तथा राष्ट्रिय निर्देशक पिपा ब्राडफोर्डले खाद्यान्नको हिसाबले बढी जोखिमपूर्ण अवस्थामा रहेका शरणार्थीलाई प्राप्त पूर्ण सहयोगलाई निरन्तरता दिने बताएको विज्ञप्तिमा उल्लेख गरेको छ। यसैबीच राहत वितरण रोकिएपछि विभिन्न शिविरमा आश्रय लिइरहेका भुटानी शरणार्थी मारमा परेका छन्। उनीहरूले 5 दिनदेखि राशन बुझेका छैनन्। झापाको बेलडाँगी र मोरङको पथरी शनिश्चरी स्थित शिविरमा बस्दै आएका शरणार्थीले पेटभरि खान पाएका छैनन्। पर्याप्त खाना नपाउँदा वृद्धवृद्धा, बालबालिका र अशक्तमा समस्या देखिन थालेको छ। कमजोरीले बालबालिका विद्यालय जान नसक्ने भएका छन्। यसैबीच परिचय पत्र माग गर्दै बेलडाँगीका शरणार्थी 4 दिनदेखि धरनामा बसेका छन्। विभिन्न कारणले UNHCR को शरणार्थी प्रमाणीकरणमा छुटेका उनीहरूले परिचय पत्र नपाएका हुन्। समितिका अनुसार शरणार्थी प्रमाणीकरणमा 1641 जना छुटेका थिए।
बिजुलीको मिटर उल्टो घुमाएर विद्युत महसुल ठगीमा संलग्न थप एक व्यक्ति पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाले सुखेधाराबाट बुद्ध वासिङ सेन्टरका सञ्चालक बुद्ध कुमार लामालाई पक्राउ गरेको हो। महाशाखाले उनको कार्यालयबाट एउटा बिजुली मिटर र दुई थान सिल समेत बरामद गरेको छ। बिजुलीको मिटरमा लगाइने यस्तो सिल विद्युत प्राधिकरणका निश्चित कर्मचारीले मात्रै पाउने नीतिगत व्यवस्था छ। पक्राउ परेका लामालाई महाशाखाले काठमाडौँ प्रहरी परिसरमा बुझाएको छ। महाशाखाले गत माघ 9मा प्राधिकरणका 11 कर्मचारी, एक पूर्व कर्मचारी र 4 व्यापारीलाई पक्राउ गरेको थियो। मिटरको सुई उल्टो घुमाएर खपत भन्दा कम पैसा तिर्ने संगठित धन्दामा वर्षौंदेखि यो समूह सक्रिय रहेको महाशाखाको प्रारम्भिक अध्ययनले देखाएको छ।
एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्री हुँदा गरेका मुख्य मुख्य सम्बोधन समेटिएको पुस्तक सार्वजनिक भएको छ। एमाले केन्द्रीय कार्यालयले प्रकाशन गरेको म प्रधानमन्त्री हुँदा पुस्तक हिजो राजधानीमा स्तम्भकार र लेखकहरूले संयुक्त रूपमा विमोचन गरे। ओलीले आफूले इमान्दारीपूर्वक गर्न खोजेका कामको विवरण पुस्तकमा समेटिएको जानकारी दिनुभयो।
सरकारले प्राध्यापक डाक्टर गोविन्द केसीसँग भएको 12 बुँदे सम्झौता कार्यान्वयन गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको संयोजकत्वमा उच्चस्तरीय समिति गठन गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले गठन गरेको समितिका सदस्यमा वीर अस्पतालका पूर्व रजिस्ट्रार डाक्टर श्रीकृष्ण गिरी र शिक्षा मन्त्रालयको उच्च तथा प्राविधिक महाशाखाका सहसचिव सूर्य गौतमलाई सदस्य सचिव तोकेको छ।
यसैबीच सरकारले सन् 2020 सम्म सबै जिल्लाबाट कुष्ठरोग निवारण गर्ने उद्देश्यले बाँके र बर्दियाका घर घर गएर कुष्ठरोगी खोज्न सुरु गरेको छ। कुष्ठरोगी सबभन्दा बढी भएको बाँके र बर्दियामा सरकारले उपचारमा नआएका कुष्ठरोगी खोज्न थालेको हो। महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी र कुष्ठरोग प्रभावितको समूहले बाँके र बर्दियाका 25-25 गाविससहित नगरपालिकामा हरेक घर गएर कुष्ठरोगी खोजिरहेका छन्। स्वास्थ्य मन्त्रालय कुष्ठरोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले अभियानको पाँचौं दिन हिजोसम्ममा बाँके र बर्दियामा गरी जम्मा 192 जना नयाँ कुष्ठरोगी पत्ता लागेको जानकारी दिनुभयो।
साहित्यमा अब छलफल र बहसबाट विषयको छनौट गरी लेख्ने चलन बढेको वरिष्ठ उपन्यासकार ध्रुवचन्द्र गौतमले बताउनु भएको छ। पारदी स्थित पर्यटन बोर्ड परिसरमा हिजो नेपाल साहित्य महोत्सवको छैटौं संस्करण उद्घाटन गर्दै उहाँले भन्नुभयो, लेखनमा अब स्वान्त सुखाय लेख्ने बेला बित्यो, अब बहस र छलफलबाट विषय छनौट गर्नुपर्छ, यो राम्रो अभ्यास हो। विभिन्न विधाका 40 सेसन निर्धारण गरिएको आगामी सोमबारसम्म चल्ने महोत्सवका लागि मुलुकका विभिन्न भागसँगै भारत र भुटानका लेखक पनि सहभागी छन्। राजधानी बाहिर रहेर लेखन कर्ममा क्रियाशील स्रष्टामध्ये आयोजकले अघिल्लो पटकका सहभागीलाई यसपटक उभ्याएका छैनन्। कवि शिरोमणि लेखनाथ पौडेलका केही छन्द कविता स्रष्टा प्रभा भट्टराईले वाचन गरेपछि सुरु भएको पहिलो दिनको सेसनमा मुख्य वक्ता प्राध्यापक केदारभक्त माथेमाले मुलुकको शिक्षा क्षेत्रमा अपनत्व भावना भन्दा राजनीतिक भागबण्डाको संस्कार हाबी भएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सुधारका लागि योग्यलाई छनौट गर्ने चलन भए मात्रै शिक्षाको गुणस्तर कायम हुने उहाँको भनाइ थियो।
उता नेपाली कंग्रेसको आयोजनामा झापाको मेचीनगर 12मा सञ्चालित प्रथम राष्ट्रिय स्वास्थ्य महोत्सवमा 20,000 भन्दा बढीले निशुल्क स्वास्थ्य सेवा लिएका छन्। माघ 8 गतेदेखि सञ्चालित महोत्सवमा 20,785 जनाले निशुल्क उपचार सेवा लिएको कंग्रेस केन्द्रीय सदस्य विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। हिजो अन्तिम दिन मात्र 3,634 जनाले सेवा लिएका थिए। महोत्सवमा स्त्रीरोग विशेषज्ञ सेवा, पाठेघर मुखको क्यान्सर परीक्षण, नयाँ मुटु नसा, मुटु, मधुमेह, मृगौला, कलेजो रोग लगायतको विशेषज्ञ सेवा, जनरल फिजिसियन र आँखाका बिरामीलाई उपचार सेवा दिएको थियो।
तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोसार आज विविध कार्यक्रम गरी मनाउँदैछन्। मञ्जुश्री पात्रो अनुसार आजदेखि बाँदर वर्ष पूरा गरी चरा वर्ष सुरु हुन्छ। हरेक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। अब यस अवसरमा नेपाल तामाङ घेदुङले टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। सोनाम लोसार महोत्सवको नाममा तामाङ खाना, वेशभूषा, कला संस्कृति लगायतको प्रदर्शन गरिनेछ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोनाम लोसारको अवसरमा स्वदेश तथा विदेशमा रहेका तामाङ समुदायलाई सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गर्दै आपसी मनोरञ्जन र खुसी साटासाट गरी मनाइने यस पर्वले हामीबीच बन्धुत्व, पारस्परिक र सद्भाव कायम राख्न मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ।
विदेशमा अलपत्र परेका तथा हराएका व्यक्तिलाई खोजी गर्नका लागि पीडितका आफन्त राजधानीसम्म आउनुपर्ने बाध्यता हटाउन कन्सुलर विभागले हिजोदेखि अनलाइन सेवा सुरु गरेको छ। सेवा सुरु गर्दै परराष्ट्र मन्त्री प्रकाश शरण महतले पाएक पर्ने स्थानबाट अनलाइनबाटै उजुरी दिने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। विभागले अनलाइनबाटै विदेश स्थित नेपाली दूतावासले घटना अपडेट गर्नेछ। यसैबीच सरकारले सुराकीको आरोपमा लेबनानमा पक्राउ परेका दुई नेपाली घरेलु कामदारका विषयमा लेबनानी सरकारसँग यथार्थ विवरण माग गरेको छ। लेबनानले इजरायललाई आफ्नो सूचना दिई सुराकी गरेको अभियोगमा दुई नेपाली युवती पक्राउ गरेपछि इजिप्ट स्थित नेपाली दूतावासले लेबनानी सरकारलाई पत्र पठाई विवरण मागेको हो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मलेसिया सरकारले गैर कानूनी आप्रवासी कामदारहरू दर्ता गरी ई कार्ड वितरण गर्ने भएको छ। मलेसियाले गैर कानूनी आप्रवासीलाई वैधानिकता दिनु अघि इन्फोर्समेन्ट कार्ड भनिने ई कार्ड निशुल्क उपलब्ध गराउनेछ। रोजगारदाताले अध्यागमन कार्यालयमा गई आफ्ना गैर कानूनी कामदारको विवरणसहित आवेदन दिएपछि त्यसका आधारमा त्यस्तो कार्ड कामदारलाई निशुल्क उपलब्ध गराइने अध्यागमन विभाग प्रमुख मुस्तफर अलीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। विभिन्न रोजगारी क्षेत्रमा कामदारको अभाव बढ्न थालेपछि मलेसियाले गैर कानूनी कामदारको संख्या घटाउन यसै वर्ष जनवरी 17मा उनीहरूलाई अस्थायी श्रम स्वीकृति दिने घोषणा गरेको थियो। पटक पटक वैधानिकता हुने वा स्वदेश फिर्ने अवसर दिँदा समेत अझै पनि लाखौं आप्रवासी कामदार मलेसियामा गैर कानूनी अवस्थामा कार्यरत रहेको र त्यसमा हजारौंको संख्यामा नेपाली रहेको हुन सक्ने अनुमान छ। यो कार्यक्रम पूर्ण रूपमा लागू भएमा हजारौं नेपाली लाभान्वित हुने अपेक्षा गरिएको छ।
खाना पकाउने ग्यास सिलिन्डरमा सरकारले तारले झिलिएको रबर पाइप अनिवार्य लागू गर्ने भएको छ। पाइपका कारणले खाना पकाउने ग्यास लिक भई सिलिन्डर पड्कने, आगलागी दुर्घटना बढेपछि यस्तो तयारी थालेको हो। व्यवसायीले प्लास्टिक पाइप बिक्री गर्छन्, सर्वसाधारणले पनि सोही पाइप ग्यास सिलिन्डरमा प्रयोग गर्दै आएका छन्। गुणस्तर तथा नापतोल विभागका महानिर्देशक विश्वबाबु पुडासैनीले भन्नुभयो, सो पाइप गुणस्तरहीन हुन्छ। सर्वसाधारणले गुणस्तरहीन पाइप प्रयोग गर्दा ग्यासबाट दुर्घटना बढेको छ। गुणस्तरहीन पाइप बिक्री निरुत्साहित गर्न एनएस चिन्ह लागू गर्न लागेको उहाँले बताउनुभयो। विभागका अनुसार पाइप सम्बन्धी मापदण्डको मस्यौदा तयार भइसकेको छ। सो मस्यौदा अब बस्ने गुणस्तर परिषदको बैठकले पास गरेपछि क्याबिनेटमा पेश गरिनेछ। त्यसपश्चात राजपत्रमा प्रकाशित गरी कार्यान्वयनमा ल्याइनेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कट्टरपन्थी इस्लामिक अतिवादीलाई अमेरिका प्रवेशमा रोक लगाउने नयाँ नीति घोषणा गर्नुभएको छ। रक्षा मन्त्रालय पुगेर इस्लामिक धर्मावलम्बीलाई अमेरिका प्रवेशमा कडाई गरिने बारेमा नीतिमा राष्ट्रपति ट्रम्पले हस्ताक्षर गर्नुभएको छ। यद्यपि एक स्थानीय टेलिभिजनमा ट्रम्पले सिरियाका इसाई धर्मावलम्बी शरणार्थीलाई भने अमेरिका प्रवेशमा प्राथमिकता दिने बताउनु भएको थियो। विशेष गरी विभिन्न 6 इस्लामिक राष्ट्रका नागरिकको प्रवेश नियन्त्रण गरिने नीतिमा उल्लेख छ। आफ्नो चुनावी अभियानदेखि नै आप्रवासी रणनीतिलाई कडा बनाउने भन्दै आएका ट्रम्पले कार्यभार सम्हाले लगत्तै शरणार्थी प्रवेशमा रोक लगाउने र शरणार्थी राख्ने शहरमा सहयोग रकम रोक्ने बताएका थिए।
अब खेल प्रसङ्ग। पोखरा रङ्गशालालाई व्यावसायिक खेलाडीले भरपूर टिम लक्ष्मी होन्डाई मनाङ मर्स्याङदीले होम ग्राउन्ड नै मान्छ, तर यसपटक उसको विपक्षी आयोजक सहारा क्लब रैथाने टिम हो। आहारा र गोल्ड कपको दोस्रो, तेस्रो, 10औं र 14औं संस्करण विजेता मनाङको यसपटक आयोजकसँग भिडन्त छ। आज हुने फाइनल सहारासँग मनाङको आहारा र उपाधि भिडन्तमा दोस्रो भेट हो। 12औं संस्करणमा सहाराले मनाङलाई 1-0ले पराजित गरेको थियो। आफ्नै आयोजनामा प्रतियोगिताको फाइनल पुग्नु सहाराका लागि भने यो तेस्रो अवसर हो। 11औं संस्करणमा सहारा फाइनलमा 3 स्टारसँग 0-1ले हारेको थियो। प्रतियोगितामा यसपटक भने 3 स्टार क्लब सहभागी थिएन। उपाधि भिडन्त पोखरा रङ्गशालामा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली रहे पनि दिउँसोबाट मौसममा क्रमशः सुधार हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि पूर्वी क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। पश्चिमी न्यून चापीय प्रणाली सुदूरपश्चिमी क्षेत्रमा प्रवेश भएसँगै उत्पन्न मौसम बदलीका कारण हिजो मुलुकभर वर्षा भएको थियो। भारतको उत्तराखण्डबाट बिहिबार अपराह्न प्रवेश गरेको भूमध्यसागरीय मौसमी प्रणालीका कारण सुदूर मध्य तथा पूर्वी भागमा हिजो बिहानदेखि नै वर्षा भएको थियो। वर्षासँगै हिमाली जिल्ला तथा उच्च पहाडी भेगमा हिमपात समेत भएको थियो। काठमाडौँ उपत्यकामा हिजो बिहानदेखि वर्षा भएको थियो। उपत्यकामा हिजो 14.4 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। आजबाट मौसममा सुधार आउने मौसमविद विभूति पोखरेलले बताउनु भएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय 6:53 भए भने सूर्यास्त भरे साँझ 5:41 हुनेछ।
हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। दिवा अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।